जय मसीह। फेरि पनि हामीले मोबाइलको ब्याट्री डाउन भयो, त्यसैले फेरि यो भिडियोलाई कट गरेर फेरि सुरु गर्नु पर्यो है, माफ गर्नुहोला। यहाँ अब थोरै सकिन लागेको छ। तिम्रो पुत्रले शान्ति प्राप्त गरेको छ, उसलाई दुःख नदेऊ। फेरि मेरा पिताले आएर मलाई घर लैजानुभयो। घरमा उहाँले सबैलाई भन्नुभयो, मेरो पुत्रले शान्ति प्राप्त गरेको छ, उसको विरोधमा एउटै शब्द नबोल्नु। त्यस अवधिभरि उहाँले मलाई गाली गर्दै श्रापी रहनुभयो। जति घरमा आउँथे उनीहरूले मेरा माता पितालाई भन्थे, तपाईँको पुत्रको विषयमा हामीलाई दुःख लाग्यो, कस्तो दुःखपूर्ण कुरा हो। धेरै समय यसरी बिते। मेरै सामु उनीहरू मलाई गाली गर्दै सराप्थे। याद राख्नुहोस्, कुनै समय हामी यस्ता दुःख औ निन्दित अवस्थामा भएर गुज्रिनुपर्छ। तपाईँ सहायताविहीन हुनुहुनेछ। त्यस घडी तपाईँका भाइ बहिनीहरूले गाली गर्दै सरापी हिँडे तापनि दुखित र निराश बन्नुहुनेछ। तर प्रभुलाई धन्यवाद होस्, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी सान्त्वना पाउँदछौँ। जसरी समय बित्दै गयो, प्रभुले आफ्नै रीतिअनुसार मेरो परिवारसँग वार्तालाप गर्नुभयो। मलाई उनीहरूले गाली र श्राप दिइरहे तापनि मैले उनीहरूको विरोधमा एउटै शब्द पनि बोलिनँ। फेरि मेरो हृदयमा उनीहरूप्रति घृणा पनि थिएन। म प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले मलाई उहाँको खातिर तिरस्कार सहने सौभाग्य दिनुभयो। केही महिनापछि मेरी आमा साह्रै बिरामी हुनुभयो। मेरो भाइले डाक्टरलाई बोलाएको कारण उनी आइपुगे। उनी एउटा विशेषज्ञ थिए। उनले मेरो भाइलाई भने, आमालाई टाइफाइड भएको छ, तिमीले खुबै ध्यान राख्नुपर्छ। जब डाक्टर फर्के, मेरी आमाले भन्नुभयो, हे छोरा, मेरा निम्ति प्रार्थना गरिदेऊ, म डाक्टरको दबाई खाँदिनँ, तिमीले प्रार्थना गरिदेऊ। घुँडा टेकी मैले छोटो प्रार्थना गरेँ, प्रभु मेरी आमालाई छुनुहोस् अनि स्वास्थ्य दिनुहोस्। त्यही बेलुकी उहाँको ज्वरो हट्यो, आमालाई फेरि ज्वरो आएन। त्यस समयदेखि कठिनाई र विपत्तिहरूमा मलाई उहाँहरू लेख्नुहुन्छ, दया गरी हाम्रो समस्याका निम्ति प्रार्थना गरिदेऊ। मेरो सानो भतिज छ, उसले मलाई प्रार्थना गर्ने काका भनी सम्बोधन गर्छ। उनीहरूको समस्यामा मलाई उनीहरू चिठी लेख्छन् वा बोलाइ पठाउँछन्। कस्तो अधिकार हो यो? जब म मेरो घर र सहरमा भएका आफन्त तथा साथीहरू कहाँ जान्छु, धेरैले मलाई भनिरहेका हुन्छन्, हाम्रा निम्ति दया गरी प्रार्थना गरिदेऊ। यसरी तपाईँले देख्नुहुन्छ, दुःख सन्तापलाई हामीले आनन्दसित सह्यौँ भने हामीद्वारा उनीहरूले सान्त्वना पाउँदछन्। तिनीहरू नै जसले मलाई तिरस्कार गर्दै सरापिरहन्थे, मका सान्त्वनाका निम्ति आउन थाले। ती दिनहरूमा प्रभुले मलाई उहाँको नजिक खिची भन्नुभयो, म सधैँ तिम्रो साथमा छु। मेरो दुःखका क्षणहरूमा उहाँ अति नै प्रिय हुनुभयो। उहाँले मलाई धेरै वर्षसम्म दुःखमा भएर लानुभयो। मैले उहाँको महिमाको निम्ति मात्र भनिरहेछु। मैले धेरै समयहरू आँसुमा बिताएँ, परिवारद्वारा म तिरस्कृत थिएँ, तर समय आयो उनीहरूको प्रत्येक आवश्यकतामा मलाई बोलाउँथे। सान्त्वना दिनलाई आफूले सान्त्वना पाएको हुनुपर्दछ। केही वर्षअघि मेरो साइलो भाइले उहाँको 21 वर्षे जवान जेठो छोरालाई गुमाउनु पर्यो। रेलले उसलाई किचाएको थियो। मेरा भाइ बुहारीको निम्ति त्यो ठुलो धक्का थियो। ऊ न खानु सक्थ्यो, न दारी काट्थ्यो, न कसैसँग बात गर्थ्यो। जब उसले घरमा छोराको लास देख्यो, त्यसपछि ऊ लाटियो। उसका वस्त्रहरूमा रगतका दाग पर्यो। ती वस्त्रहरू आठौँ दिनसम्म उसले पहिरिरह्यो। धेरै मानिसहरू उसलाई सान्त्वना दिनलाई आए। वास्तवमा भनौँ भने सारा सहर नै आएको थियो। खबर पाएर म हवाईजहाजमा चढी उसलाई हेर्न गएँ। उसको अवस्थालाई देखेर उसको सान्त्वनाको निम्ति मैले के भन्नुपर्ने हो सो मलाई ज्ञान भएन। भाइले मलाई भन्यो, मलाई भन्, तिम्रो प्रभु अहिले कहाँ हुनुहुन्छ, उहाँलाई के भयो? म चुपचाप बसेँ, मैले जवाब दिन सकिनँ। तब मैले घुँडा टेकी प्रार्थना गरेँ, प्रभु भाइलाई सान्त्वना दिनुहोस्, उसको दुःख असह्य भएको छ। उसले एउटा अति सुन्दर जवान जेठो छोरो गुमाएको छ। तपाईँले सान्त्वना दिनुभयो भने ऊ परिवर्तन हुनेछ। त्यही दिन ऊ उठ्यो, वस्त्र फेरि दारी खोरी आफ्नो कार्यालयतिर लाग्यो। त्यो कस्तो सान्त्वना हो? अरूलाई सान्त्वना दिनका निम्ति हामी शोकमा भएर जानुपर्छ। अर्को शब्दमा शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। अरू मानिसहरूका निम्ति तपाईँ सान्त्वनाको स्रोत बन्नुहुनेछ। 2 कोरिन्थी 1:47 हेर्नुहोस्, पावलले ख्रीष्टका निम्ति दुःख भोग्नुभएको कारण उहाँ अरूहरूलाई सान्त्वना दिन सक्षम हुनुभयो। जबसम्म हामी आफै सन्तप्त हुँदैनौँ, कसरी अरूहरूले हामीद्वारा सान्त्वना प्राप्त गर्न सक्छन् र? अरूलाई सान्त्वना पुर्याउनु यो ठुलो अधिकार हो। हामी जहाँ कहीँ जान्छौँ, असफलता, निराशा, निन्दा र दुःखका आँसुहरू पुछिनेछन्। जब हामी शोकित घरमा जान्छौँ, केही शब्दहरूले नै उनीहरूले सान्त्वना सामर्थ प्राप्त गर्नेछन्। प्रार्थना, प्रेम वा केही सान्त्वनाका वचनहरूले ती विलाप गर्नेहरूका बीचमा आनन्द ल्याउँछ। तर पहिले हामीले नै शोक गर्न जानेको हुनुपर्छ। तपाईँका मातापिता, भाइ बहिनी, स्वास्नी वा लोग्ने, छोराछोरी वा साथीहरूका छिमेकीहरूले तिरस्कार गर्दै सरापे भने तपाईँ अचम्भित नहुनुहोस्। प्रभुले हुन सक्छ तपाईँलाई धेरै दुःख र यातनाहरूबाट लैजानुभयो, जस्तै शारीरिक समस्या, परिवारमा मृत्यु, असफलता औ खेदपूर्ण घटनाहरू। प्रभुले यसो गर्नुभएको कारण चाहिँ पहिले हामीले उहाँद्वारा सान्त्वना प्राप्त गर्न सिकौँ भनेर हो। शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। केही वर्ष अघि म क्यानाडामा हुँदा दिन साह्रै चिसो थियो। मसँग पैसा थिएन। मैले एउटा टिनको कोको पिउने वस्तु किनेँ अनि त्यो नै कति दिनसम्म मेरो आहारा बन्यो। एक दिन खुबै दुखी भएर सडकमा हिँडिरहेको थिएँ। मैले मेरो हृदयमा भनिरहेको थिएँ, जब म पापमा बाँचिरहेको थिएँ तब मसँग थुप्रै मित्रहरू र पैसा थिए। जब उद्धार पाएँ मसँग पैसा पनि छैन, मित्रहरू पनि छैनन्। म दुखी भइरहेको थिएँ। एउटा विशाल भवन देखेर म त्यसभित्र पसेँ। त्यहाँ एउटा आराम चौकी भएकोले म त्यसैमा बसेँ। भोक र थकाइको कारणले म निदाउन थालेछु। त्यसबेला कसैले मेरो काँधमा हात राख्यो र धीमा स्वरमा भन्यो, किन तिमीले एक्लोपन महसुस गरिरहेछौ? के मैले तिमीलाई कहिले छोड्दिन, त्याग्दिन भनेको छैन र? तिमी किन दुखित भइरहेछौ? मैले भने, प्रभु, तपाईँलाई शङ्का गरेकोमा मलाई क्षमा गर्नुहोस्। त्यसपछि भवनको बाहिर आएँ, कुनातिर नजर फिराएँ। एकजना अग्लो मानिसलाई मतिर आउँदै गरेको देखेँ। उसले मलाई भन्यो, तपाईँ भारतदेखि आउनुभएको रहेछ। मैले भने, हजुर। मेरा मातापिता भारतदेखि आएको व्यक्तिसँग भेट गर्न उत्सुक हुनुहुन्छ। दया गरी मसँग मेरो घरमा आउनुहोस्। मेरो गाडी त्यहाँ छ। म तपाईँलाई मेरो मातापितासँग भेट गराउन लगिरहेछु। म उसलाई चिन्न सकिनँ। अमेरिकामा मानिसहरू बन्दुकको भरमा दिउँसै लुटपिट गरी पैसाहरू लाने गर्छन् रे। यसकारण मैले यो मान्छे पनि चोरै हो कि भनी सोचेँ। तर मैले आफैलाई भने, मसँग पैसा छैन, न घडी नै छ, म किन सुर्ता गरौँ? म उसँग गएँ। झिलको छेउमा एउटा सुन्दर घर रहेछ। उसले मलाई भन्यो, तपाईँसँगको भेटघाटमा हामी औधी खुसी छौँ। दया गरी दिउँसोको भोजनको निम्ति बस्नुहोस्। दुईचोटि मैले भने, होइन, पर्दैन, धन्यवाद। तर तेस्रोचोटि म सहमत भएँ अनि उनीहरूले मलाई खुबै असल भोजन खुवाउनु भयो। म त्यहाँ बसुन्जेल उनीहरू मेरा मित्र भए। त्यसरी प्रभुले मलाई प्रेरणा दिनुभयो। दुःखहरू यातनाहरूमा उहाँ मेरा प्रिय हुनुभयो। यसरी हामी प्रभुको नुन बनिन सक्छौँ। के तपाईँ प्रभुको निम्ति नुन बन्न चाहनुहुन्छ? उहाँलाई स्वीकार गरी उहाँको नुन बन्नु। उहाँले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ। यो तब मात्र सम्भव छ जब प्रभु हामीभित्र आउनुहुन्छ। उहाँ हाम्रा जीवित उद्धारकर्ता बन्नुपर्छ। उहाँ मेरा उद्धारकर्ता बन्नुभएको समयमा मलाई उद्धारको वा नयाँ जन्मको वा प्रायश्चितको विषयमा केही ज्ञान थिएन। दुष्टको विषयमा पनि थाहा भएन। तर प्रभुले म कहाँ आए मेरो पापमय दशालाई देखाउनुभयो। मेरो शरीरभरि काला दागहरू दुर्गन्धले भरिएको देखेँ। उहाँले मलाई भन्नुभयो, भक्त सिंह, यी दागहरू जो तिमीले देखिरहेछौ यो दुर्गन्धपूर्ण छन्, ती तिम्रा पापहरू हुन्। सबै मैले जवाब दिएँ, हो प्रभु, यो सत्य हो। मैले यतिका वर्षहरूसम्म मेरा पापहरू सबै मानिसहरूबाट लुकाइराखेँ, तर आज स्वीकार गरिरहेछु। म ठुलो पापी हुँ, पूर्णतया अशुद्ध र शोचनीय पनि छु। तब एउटा प्रेमी आवाज आयो, तिम्रा पापहरू धुनलाई यो मेरो शरीर तोडिएको छ अनि यो रगत बगेको छ। मैले भने, प्रभु, यी वचनहरू मेरो समझदेखि बाहिर छन्। म यति साह्रो अबुझ छु, यसको अर्थ के हो मलाई थाहा छैन, तर ती तपाईँका वचनहरू हुन् भन्ने मलाई थाहा छ। म बुझ्न सक्दिनँ, तरै पनि विश्वास गर्छु। हो प्रभु, म एउटा पापी हुँ। मैले तपाईँको विरोधमा पाप गरेको छु। मैले मेरा शरीरलाई नष्ट गरेको छु। मैले मेरा मातापितालाई ठगेको छु। जब म विश्वास गर्छु तपाईँको शरीर मेरै निम्ति तोडिएको छ अनि तपाईँको रगत मेरै पाप धुनलाई बगेको छ। त्यस समयदेखि पापको तितोपन मदेखि दूर भयो। मेरा प्रेमी प्रभु मेरो हृदयभित्र आउनुभयो। म प्रभुलाई त्यस खुसीको दिनका निम्ति धन्यवाद दिन्छु। म एउटा निन्दक थिएँ, तर उहाँले मलाई क्षमा गर्नुभयो। उहाँद्वारा प्रेम प्राप्त गर्नु औ अनन्तको निम्ति तयार पारिनु म योग्यको थिइनँ। म जान्दछु उहाँ प्रेमी उद्धारकर्ता हुनुहुन्छ। उहाँले मलाई प्रेम गर्नुहुन्छ। म तपाईँलाई बिन्ती गर्छु, उहाँलाई अस्वीकार नगर्नुहोस्। कष्ट औ यातनाहरूदेखि नडराउनुहोस्। उहाँले तपाईँलाई अनन्तको सान्त्वना दिनुहुन्छ। प्रतिदिन तपाईँको अगुवाई गर्नुहुन्छ। प्रत्येक कष्ट भोगाइमा उहाँले भन्नुहुन्छ, मेरो छोरा, मेरी छोरी, म तिम्रो साथमा छु, नडराऊ। मैले मेरो प्रत्येक कष्टको क्षणहरूमा उहाँलाई सिद्ध पाएको छु। म उहाँलाई प्रेम गर्छु। उहाँ मेरा परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँका निम्ति तपाईँका जीवित उद्धारकर्ता हुनुहुन्छ। उहाँ तपाईँका निम्ति औधी बहुमूल्य हुनुहुनेछ। उहाँ तपाईँका निम्ति बहुमूल्य बन्नुभएको छैन भने अबदेखि उसो उहाँ तपाईँका निम्ति बहुमूल्य बनुन्। आमेन। क्रमशः चाहिँ आगामी अङ्कमा पढ्नेछ यसको बारेमा पनि, त्यो साँचो नुनको बारेमा हामी आगामी अङ्कमा पनि पढ्नेछौँ। अब यो पाठक प्रतिक्रियाहरू रहेछ, यसलाई म पढेर सक्छु है। कविता जिउँदो पानी भएर आएको छु, काजी तमाङ माउन्ट पिस्काबाट लेख्नु भइरहेछ। प्रभातको मिरमिरीमा सूर्यको प्रकाश झैँ उदय भए, छेक्ने बारपो बन्नेछौ, झ्यालको एनाबाट प्रतिबिम्बित भए, तिमी बिउझेनौ। स्वच्छ बिहानी आशिषको शीत भई आए, मलाई भेट्न तिमी जागेनौ, पटक्कै चिनेनौ, तिम्रै स्वरूप भएर आए, कुनै मोलको गनेनौ। चाखेर आभारी भएनौ, मन्ना भएर आए, दाखबारी भएर आए, काँडा र सिउँडी उमार्यौ। सहेरै बस्यौ, मलिलो भएनौ, आगो भएर जलाए, सिच्न देऊ मलाई, अब जिउँदो पानी भएर आएको छु। पुग्न देऊ मलाई, नरोक मलाई, चारैतिर बग्न चाहन्छु। साउनको भेल नबनाऊ मलाई, आशिषको झरी झैँ झर्न चाहन्छु। जहाँ इच्छा त्यहीँ बग्न सक्छु, जिउँदो पानी हुँ। जीवनको पानी भएर बगेको छु, गेतसमनीको आँसुलाई लुकाएर रस दिएर हराभरा पार्नेछु, मेरो किनारमा उभिदेऊ। दूषित खोलाको छालमा नजाऊ, त्यहाँ छैन म, थकित पसिनाको यात्रामा मेरै दोभानमा बसी अन्जुलीमा पिउदेऊ मलाई। तृषित हृदय भन्छ काले थापा मगर, माउन्ट मोरिया, माबु, इलामबाट, इलाम नेपालबाट है। तृषित हृदय भन्छ। जिउँदो पानी तिमी मेरो पिसोन हौ, जिउँदो पानी तिमी मेरो गिहोन हौ, जिउँदो पानी तिमी मेरो हिदकेल हौ, जिउँदो पानी तिमी मेरा फरात हौ। त्यसैले सिचेर सारा तृषित हृदयलाई दिनरात चौतर्फी फलवन्त र बलवन्त छौ अरे। उन्मुक्तिको खोज, अनुपमा तमाङ, कालिम्पोङबाट छ। म कविता पढ्दैछु है। सोचेको थिएँ म मिश्रको पासोबाट उम्के भनी, तर थाहा पाएँ आज मिश्रको स्वाद त अझै जीवनमा रहेछ भनी। सोचेको थिएँ म प्रभुलाई प्रेम गर्छु भनी, तर थाहा लाग्यो आज मेरो पाप क्षमा भए भनी, उहाँलाई थोरै माया गर्दै रहेछु भनी। सोचेको थिएँ प्रभुको इच्छाअनुसार जीवन बिताउँदैछु भनी, तर याद पाएँ आज हनन्या र सफिराको झैँ स्वार्थी मेरो जीवन पनि रहेछ भनी। सोचेको थिएँ प्रभुलाई पाएर स्वर्गको नागरिक भएँ भनी, तर प्रभुले नै चेतावनी दिनुभयो आज मैले यदि हेलचेक्राइ गरे प्रतिज्ञाको देश गुमाउनु पर्ने रहेछ भनी। यो उन्मुक्ति खोज। मिठो पानी, गिदोन सुब्बा, एलिम उपासना भवन, दिक्चु, सिक्किमबाट। आहा कति मिठो जीवनको पानी बहाउनु भयो यस रुखो जङ्गलमा पनि, भोक र प्यासग्रस्त दुरावस्थामा तृप्त पार्नुभयो हाम्रो आत्मा। धरतीमा बगेका सबै पानीभन्दा अति नै मिठो यो जिउँदो पानी, शीतल शीतल बगेर आउँदा जीवन जाग्यो, आनन्दले भरियो। जीवनका जिउँदो पानी पिउन पाएँ, नजाऊ अब मलाई अतृप्त छोडी, तिमीलाई स्वागत भन्छ यो भोको आत्माले पनि। अरे अब पाठक प्रतिक्रियामा अब यहाँ चाहिँ सन्देशहरू है। आदरणीय सम्पादक मण्डली जिउँदो पानी, प्रभुले पवित्र मण्डली तयार पार्न धेरै वर्षको अन्तरालपछि आफ्नो दासहरूलाई प्रकाशमा ल्याई जिउँदो पानी पत्रिका छाप्ने प्रेरणा दिनुभयो। पत्रिका मार्फत वचनको प्रकाश, गवाई, बाइबल प्रतियोगिता, कविता आदि विषयले भरिएको पत्रिकाको ग्राहक बन्न पाई आत्मिक अवस्थामा उजाडिएको हृदयलाई खिची हरियाली बनाई फल फलाउनको निम्ति पश्चातापको मार्गमा डोराइएको थाहा गर्न सकिरहेका छौँ। पूर्ण विश्वाससहित हामी सबै आआफ्ना वरदान अनुसार प्रकाशनमा सहयोग पुर्याउन र प्रार्थनामा अटुट साथ दिन तयार छौँ। धन्यवाद। टाइटस तमाङ, एल बेथेल प्रार्थना भवन, बुढी, मोरङ, धनकुटा, नेपाल। आदरणीय सम्पादक मण्डली, सत्य हो, प्यासीलाई पानीको आवश्यकता पर्छ। अत यो जिउँदो पानीको भङ्गालोबाट पिउन पाउँदा आफूलाई साह्रै भाग्यशाली भएछु जस्तो लागिरहेछ। जिउँदो पानीको स्वाद लिने सबैले यो अनुभव गरिरहेका छन्। यसैले जिउँदो पानी बगिरहोस् भनी प्रभुसँग प्रार्थना गर्दै साथै सम्पादक मण्डलीलाई धन्यवाद टक्राउँछौँ। प्रभुको अनुग्रहमा ज्योति प्रधान मामरे, प्रार्थना भवन जयगाउँ। सम्पादक मण्डली, आत्मिक पत्रिका जिउँदो पानीले पहिलो अङ्कदेखि नै भाइजी भक्त सिंहका अमूल्य पुस्तक साँचो नुन एवं स्वर्गीय दर्शन साथै अन्य प्रेरणादायक प्रभुका वचनहरू निराश बनेकी समयमा पढ्न पाएकीले मैले पनि अधिक मात्रामा आशिष, उत्साह, प्रेरणाहरू दैनिक जीवनमा स्वयंलाई नवीकरण गर्दै जाने आत्मिक आह्वान प्रभुबाट प्राप्त गर्ने मौका पाएँ। धन्यवाद। योजना सुब्बा यहोवा इरे भवन जोरथाङबाट छ। सम्पादकज्यू, जिउँदो पानीको हरेक अङ्कले केही न केही उपदेश बोकेर जहाँ जहाँ यो पुगिसकेको छ, आइरहेको सर्वविदित छ। चौथो अङ्क पनि सम्पूर्ण विषय वस्तुद्वारा मलाई आशिष मिलेको छ। मुख्यतः विश्वासको बचाउ गर्ने युवा हृदयहरू नामक साक्षीद्वारा। यसले मण्डलीमा चार्लीले झैँ जीवनसक गर्ने युवाहरूको आवश्यक छ भन्ने आह्वान दिएको छ, जसले आफ्ना मुक्तिदाताको रूपमा निहार्न सक्षम भए। यस प्रकारको प्रेरणादायक लेखद्वारा यी दिनमा सुस्ताएको मण्डलीले थप प्रेरणा र उत्साह पाउने कारण भएको छ। स्थिरताको कामना राख्दै पी दान प्रेमदान मोरिया, माउन्ट मोरिया पहाड मम्पूबाट छ। बाइबल प्रतियोगिता चौथो अङ्कका उत्तरहरू। अब यो यसको बारेमा चाहिँ नपढाउँला, किनभने यो क्वेसन एन्सर चाहिँ पुरानो भइसक्यो। दुइटै प्रश्न र एन्सर चाहिँ पढ्न पाएको सहिलो हुने थियो, तर आज हामीसँग समय छैन। यसै कारणले गर्दा अब हामी यो अन्तिममा आइसकेका छौँ। खुसीको खबर भनेर यहाँ चाहिँ एउटा सन्देश छ जिउँदो पानी परिवारबाट। जिउँदो पानीको विशेषतम बाइबल प्रतियोगिता बाइबल क्विज विश्वासीहरूमाझ यति उपयोगी र रुचिकर भएको हुँदा यस प्रतियोगितामा सबैले भाग लिइरहनु भएको छ। तपाईँहरूको कोसिस सराहनीय छ। यसबाट तपाईँहरूलाई आत्मिक लाभ र प्रेरणा प्राप्त भइरहेको थाहा हुँदा प्रतियोगीहरूलाई अझै बढी प्रेरणा दिनलाई 4 चोटिसम्म लगातार सबै सही प्रश्नको उत्तर दिने प्रत्येक प्रतियोगीलाई आकर्षक पुरस्कार प्रदान गर्ने निर्णय लिएको छ अरे। आज पुरा भइसक्यो है। यो प्रश्न छ बाइबल प्रतियोगिता प्रश्न, 5 अङ्कका प्रश्नहरू म भन्छु, तपाईँले चाहिँ गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ है। प्रस्थानको किताब 2 अध्यायको 11 पदमा यस्तो लेखिएको छ, जब मोशा ठुला भए तब तिनी आफ्ना भाइबन्धुहरू कहाँ गए? त्यस समय मोशा कति वर्ष पुगेका थिए? पहिलो प्रश्न। दोस्रो प्रश्न, लेबीको किताबमा कति प्रकारका बलिको वर्णन गरिएको छ, ती कुन कुन हुन्? दोस्रो प्रश्न। तेस्रो, उरिम र तुम्मिमको अर्थ के हो? चौथो प्रश्न, परमप्रभुले रगत खान किन मनाही गर्नुभयो? पाँचौं प्रश्न, मानिसहरूका बीचमा कुरा ओसार्ने भएर तल र माथि नगर भनी लेबीको किताबमा कहाँ लेखिएको छ? है। छैटौँ प्रश्न, दशांश दिने चलन कहाँबाट सुरु भयो? है। सातौं प्रश्न, लेबीको किताबमा हारूनका कुलबाट कस्ता कस्ताहरूलाई चाहिँ परमेश्वरले आफ्नो नजिक आएर भोजन र भेटी चढाउने अनुमति दिनु भएन? आठौं प्रश्न, लेबी 23 अध्यायमा परमप्रभुले कतिवटा चाडहरू मनाउनु भनी भन्नुभयो, ती कुन कुन हुन्? नौ प्रश्न, नादाब र अबिहु किन मरे? उनीहरूका सट्टामा को को पुजारी भए? दशौं प्रश्नमा चाहिँ अर्थ लेख्नुहोस् भनेर लेखिएको छ। बेर लहोरै, यहोवा इरे, गाद, सालेम र लेबी, यो 1 2 3 4 5वटा शब्दहरूको तपाईँले अर्थ लेख्नुपर्छ। बेर लहोरोई, यहोवा इरे, गाद, सालेम र लेबी। सबै उत्तरहरू बाइबलका अध्याय र पदसहित पुष्टि गर्नुपर्नेछ। सबै प्रतियोगीले प्रेषित गरेका उत्तरहरू प्राप्त भए तापनि दिएका प्रश्नहरूको सम्पूर्ण समाधान गर्ने अथवा एउटासम्म भुल हुनेहरूका नाम मात्रै छनौट गरी यहाँ प्रकाशित गरिएको छ। सबै प्रतियोगीहरूले आफ्नो प्रयास जारी राख्ने हाम्रो आह्वान छ। जिउँदो पानी परिवार। ल, अन्त्यमा यो परिवर्तन भनेर चाहिँ लेखेको एउटा पाठ रहेछ, त्यसलाई पढ्छु है। भाइ भक्त सिंहद्वारा लेखिएको छ पनि। मान्छे तीन कुराले बनिएको हुन्छ, शरीर, प्राण र आत्मा है। शरीर यो पनि तीन कुराले बनिएको छ, एउटा चाहिँ हड्डी, मासु र रगत। अनि प्राण पनि यी तीन कुराले बनिएको छ, बुद्धि, मानसिक आवेग, इच्छा शक्ति। आत्मा पनि तीन कुराले बनिएको छ, विवेक, अदृश्य वस्तुलाई देख्ने लालसा, अकस्मात अन्त प्रेरणा। अब यो तीन कुराले को परिवर्तन। शरीरको परिवर्तन धोइएको आत्मामा परमेश्वरको आत्मा आउनु भएपछि अमूर्त भएको शरीर फेरि पवित्र आत्माको मन्दिर बन्दछ। तिमी परमेश्वरका मन्दिर हौ, परमेश्वरको आत्मा तिमीहरूमा बस्नुहुन्छ भन्ने तिमीलाई थाहा छैन? पहिलो कोरिन्थी 3:16 पद। अहिलेसम्म अशुद्ध वंशमा रहेको मेरो शरीर परमेश्वरको मन्दिर बन्दछ। अचम्मको कुरा, हात त्यही हो, पाउ त्यही हो, जिब्रो त्यही हो, तर अब अशुद्ध पार्न चाहिँदैन। मेरो जीवनमा परिवर्तन आउनुभन्दा पहिले मेरा जिब्रो, दाँत, हात, पाउ, आँखाले जे चाहे त्यही गरे। म निरन्तर नै अशुद्ध भइरहेँ। अब त परमेश्वरको प्रशंसा गर्न चाहन्छु, उपासना गर्न चाहन्छु, उहाँको बडाई गर्न चाहन्छु। अब मेरो शरीर परमेश्वरको मन्दिर भएको छ। दोस्रो कुरा, प्राणको परिवर्तन। मेरो अँध्यारो प्राण अब उज्यालो बन्दछ, किनभने परमेश्वरले मलाई ईश्वरीय बुद्धि दिनुभएको छ। यो ज्ञान आउनुभन्दा पहिले कथा कहानीका र नाना प्रकारका घिनलाग्दा पुस्तकहरूप्रति तीव्र लालसा थियो। त्यस्तै कुराका निम्ति मेरा आँखा हमेसा लालायित हुन्थे। परमेश्वरको वचनप्रति कति पनि रुचि थिएन। अब त मेरो प्राण उज्यालोको खण्डमा परमेश्वरको वचनप्रति, परमेश्वरको घरप्रति नयाँ प्रेम जागेको छ। शत्रुप्रति पनि हृदयमा माया छ। हृदयमा जातको ख्याल र जातिभेद हराएर गएको छ। मेरो लागि अब मद्रासी, भोटे, सार्की, दमाई, कामी, छेत्री, बाहुन, के कालो के गोरो हृदयबाट मरेर गएको छ। अब केही भिन्नता छैन है। तेस्रो, आत्माको परिवर्तन। मेरो मृत आत्मा जिलाइएको आत्मा बन्दछ। कसरी? अब म परमेश्वरको उपस्थिति थाहा पाउँदछु। म परमेश्वरसित बात गर्दछु अनि उहाँ मसँग। म उहाँको उपस्थितिको आनन्द पाउँदछु। परमेश्वर आत्मा हुनुहुन्छ। म उहाँलाई प्रेम गर्न सक्दछु, पछ्याउन सक्दछु, उहाँको आज्ञा पालन गर्न सक्दछु। यस प्रकारले परमेश्वरको आत्मा मेरा जीवनमा आइकन तीन प्रकारका परिवर्तन ल्याउनु नै नयाँ जीवन हो। मृत आत्मा जिलाइन्दछन्, अँध्यारो प्राण उजालिन्दछ र अशुद्ध शरीर परमेश्वरको मन्दिर बन्दछ। नयाँ जन्मले सधैँभरि जिउने आशा पनि दिँदछ। म अमर र स्वर्गीय देह धारण गर्नेछु अनि मेरा प्रभुसँग सधैँभरि जिउनेछु। यस विषयमा मेरो हृदयमा सानोभन्दा सानो पनि शङ्का छैन। यति मात्र होइन, म प्रभुको साथमा उहाँका सहकर्मी र स्वर्गीय राजाको रूपमा जिउनेछु। के तपाईँको जीवनमा यी तीन परिवर्तन आएको छ? के तपाईँको शरीर परमेश्वरको मन्दिर भएको छ? के परमेश्वरको ज्योति तपाईँको मुहारमा चम्केको छ? के तपाईँको जिब्रोले परमेश्वरको प्रशंसा गर्छ? परमेश्वरको प्रेमले के तपाईँलाई भरेको छ? के तपाईँ परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्नुहुन्छ? के तपाईँले नयाँ जन्म पाउनुभएको छ? के तपाईँ उहाँको आवाज सुन्नुहुन्छ? के तपाईँसँग सधैँ सधैँ जिउने आशा छ? यी कुराहरू छैनन् भने अहिले नै प्रभुको चरणमा पर्नुहोस्। उहाँले तपाईँको पाप क्षमा गर्नुहुनेछ। उहाँले हामी सबलाई प्रेम गर्नुहुन्छ, कारण उहाँ प्रेममै मुक्तिदाता र सृष्टिकर्ता हुनुहुन्छ। उहाँले तपाईँका सबै पापको दण्ड भोग्नुभएको छ। यही हामीले पाप स्वीकार गर्यौँ भने उहाँ हाम्रो पाप क्षमा गर्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। कृपया तपाईँ उहाँ कहाँ आउनुहोस्। सावा सात स्वर्गीय वस्तुबाट प्रस्तोता प्रेम छेत्री, माउन्ट पिस्का, दार्जिलिङ। अनि जिउँदो पानीले फेरि एउटा यहाँ लेख राखेको छ। यहाँहरूको आत्मिक अँगालो अँगालोमा हामी रूपसी जिउँदो पानी एक वर्ष पुगेछिन्। सबैले पत्रिकाको वार्षिक ग्राहक बनेर आफ्नो प्रति साँचेर जुन अतुलनीय सहयोग पुर्याउनु भयो त्यसको निम्ति हामी आभारी छौँ। सम्पूर्ण पाठकवर्गलाई आफ्नो वार्षिक ग्राहक शुल्क पुनर्नवीकरण गर्दै लाने हाम्रो विनम्र आग्रह छ। यो पढिसके। अब प्रार्थना रहेछ, प्रार्थना विषय राखेको छ क्या।
धर्मीजनहरूको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। याकूब 5:16। निम्नलिखित स्थानहरूमा प्रभुको सेवा घरको निर्माण कार्य चलिरहेको छ। सेवा घरहरू सम्बन्धित जिम्मेवारी एवं सन्तगणले प्रभुबाट आत्मिक साहस, जोस, नम्रता, एकता प्राप्त गरी निर्माण कार्य सफल तुल्याउन सकुन् भनी सबैले हृदय प्रार्थना गरिदिनु होला अरे। यो त पुरानो भइसक्यो, 20 वर्ष भइसक्यो, सबै घर सेवा घरहरू चाहिँ बनिसक्यो होला। यस कारणले गर्दा म यो पढिनँ है। यहाँको अभिलाषा भन्ने एउटा चाहिँ सानो साभार गरेको छ बेथानीबाट। म जवान हुँदा मेरो हृदयमा एउटै अभिलाषा थियो अनि त्यस आकाङ्क्षा पूर्तिका निम्ति प्रभुसँग प्रार्थना गर्थेँ। प्रभु, संसारमा चम्किने कुराहरूप्रति मेरो केही रुचि छैन, रेडियो ग्रामोफोन मलाई चाहिँदैन, तर प्रभु म एउटा सुखी क्रिस्चियन परिवार चाहन्छु, मलाई त्यहाँ लैजानुहोस्। प्रभुले मेरो प्रार्थना सुन्नुभयो। मैले त्यस प्रकारको घरमा 18 महिनासम्म बस्ने सौभाग्य पाएँ। उनीहरूका नम्रता अनि सेवालाई देखेर मैले अनेकौँ बहुमूल्य पाठहरू सिकेँ। तपाईँको नि भनेर चाहिँ यहाँ बताएको छ। यस कारणले गर्दा अब हाम्रो यो जिउँदो पानीको पढाइ आजको लागि हामीले यहीँ सक्यौँ है। आज चाहिँ अलिकति बेसी लामो भएछ, केही छैन। हामीले यो पाठलाई चाहिँ यो पाँचौँ भङ्गालोलाई चाहिँ सक्नुपर्ने भएको कारणले गर्दा हामीले आज सक्यौँ, दुई खेप गरेर। प्रार्थना गरिदिनुहोस्। प्रभुको इच्छा भयो भने हामी छैटौँ भङ्गालो लिएर अङ्क 6 लिएर हामी भोलि तपाईँहरूको सामुमा आउनेछौँ। भोलि 12 बजे, कुवेतको 12 बजे हामी आउनेछौँ। हाम्रो लागि प्रार्थना गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि निरन्तर प्रार्थना गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। र अनि अब जाँदा जाँदै फेरि सूचना, जिउँदो पानी अहिले अब के भन्छ डिजिटल फर्ममा आउनेवाला छ। तपाईँहरूले आफ्नो ग्राहक नवीकरण गर्नुहोस्। अनि जसले आजसम्म तपाईँले सदस्यता लिनुभएको छैन जिउँदो पानीको, तपाईँले सदस्यता लिइहाल्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि तपाईँले जुनै ठाउँमा भएर पनि, संसारको कुनै पनि कुनामा भएर पनि, चाहे तपाईँ विश्वको सबै देशको कुनामा भएर पनि आफ्नै मोबाइलमा, आफ्नै ल्यापटपमा तपाईँले जिउँदो पानी पढ्न पाउन सक्नुहुनेछ। तर तपाईँले चाहिँ सब्सक्राइब गर्नुपर्छ। सब्सक्राइब गरेर गर्नुभयो भने जिउँदो पानीले तपाईँहरूलाई युजर आइडी र पासवर्ड चाहिँ दिनेछ है त। हस् त, धन्यवाद जतिजना सुनिदिनु भयो, धन्यवाद। हामी अब छोटो प्रार्थना गरेर टुङ्ग्याउँछौँ। प्रभु धन्यवाद दिन्छु, तपाईँले हामीलाई यो जिउँदो पानी पढ्नमा तपाईँले सहायता गर्नुभयो। अझ जति अझै पाँचौँ भङ्गालो पढ्न तपाईँले सहायता गर्नुभयो, धन्यवाद दिन्छु। तपाईँको दासहरूले, तपाईँको छोराछोरीले धेरै मेहनत परिश्रम गरे जिउँदो पानी लेख्नुमा, बनाउनुमा। आज तपाईँ महान परमेश्वरले जान्नुहुन्छ, यहाँलाई आशिष मात्र दिनुभएको छ। अनि आज हामीलाई पनि पढ्न तपाईँले सहायता गर्नुभयो, तपाईँको छोरी रोजीलाई पनि पढ्न सहायता मात्र गर्नुभयो, धन्यवाद दिन्छु। यो पढिएको छ आज, यो आज चाहिँ आज जसरी पढेर रेकर्ड गरिएको छ, यो धेरैभन्दा धेरै तपाईँको प्रियले सुनिकन यहाँले पनि तपाईँको जिउँदो पानीको यो स्रोत, जिउँदो पानीको जो पनि आज प्रभु आज जिउँदो पानीको जो तृष्णा हुनेहरूलाई यति मात्रा तपाईँले दिनुहुनेछ हामी आशा गर्दछौँ। तपाईँ हामीलाई सहायता मात्रा गर्नुहोस्। अब भोलिको दिन पनि तपाईँको इच्छा भए फेरि हामी पढ्नुपर्छ, सहायता मात्रा गर्ने काम छ। अन्धकार शक्तिलाई सामर्थ्यलाई मान्छौँ, स्वर्गमा मान्ने काम। जतिजनाले अनलाइनमा सुने यहाँलाई तपाईँले आशिष दिनुहोस्। जतिजना सुन्नेवाला छन् यहाँलाई पनि तपाईँले आशिष दिनुहोस्। यहाँको हृदयमा पनि तपाईँले आज वचनहरूले भरिदिने काम सुन प्रार्थना गर्दै अन्धकारको शक्तिलाई सामर्थ्य मान्दै छोटो धर्म बिन्ती प्रार्थना प्रवेशलाई सुन्नु सुन ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा आज जिउँदो मण्डली, जिउँदो पानी मण्डली परिवारको साथमा आजदेखि सदा सर्वदा एकसम्म बनिरहेका हुन्। आमेन।
आमेन।
जय मसीह सबैजनालाई, जय मसीह सबैजनालाई, जो जो अनलाइनमा बस्नु भएको छ सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
धन्यवाद। अब भोलि पनि फेरि प्रभुको इच्छा भयो भने हामी छैठौँ भङ्गालो लिएर आउनेछौँ। धन्यवाद। जय मसीह।